नमस्कार। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा तपाईलाई स्वागत छ। म सविता दराई। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। एमालेको संकल्प यात्रालाई अवरोध गर्ने तीनजना पहिचानवादी हलेसीबाट पक्राउ, यात्रा अवरोध नगर्न एमालेको आग्रह। मानव जाति रहेसम्म गौतम बुद्धका दर्शन र उपदेश कहिले पुराना नहुने प्रधानमन्त्री दाहालको दावी, अशोक सम्राट र आफ्नो भावना मिल्ने भनाई। इजिप्टको राष्ट्रपति निर्वाचनमा सोमबारसम्म 45% मतदान, वर्तमान राष्ट्रपति अब्देल फताह अल सिसी सहित 4 उम्मेद्वार बीच प्रतिस्पर्धा। र संघीय संसद सेवा दिवसको अवसरमा दुई सदन बीचको मैत्रीपूर्ण फुटसलमा प्रतिनिधि सभाले बाजी मार्यो। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। नेकपा एमालेको मध्य पहाडी क्षेत्र केन्द्रित संकल्प यात्रालाई अवरोध गर्न खोजेको आरोपमा प्रहरीले खोटाङबाट 3 जनालाई पक्राउ गरेको छ। प्रदेश 1 पुनः नामाकरण संयुक्त सङ्घर्ष समितिमा आबद्ध रहेका भनिएका 3 जनालाई प्रहरीले खोटाङको हलेसीबाट पक्राउ गरेको हो। पक्राउ परेकाहरूको नाम भने प्रहरीले सार्वजनिक गरेको छैन। मध्य पहाडी पुष्पलाल लोकमार्गको पश्चिमी सीमावर्ती बिन्दु बैतडीको झुलाघाटबाट सुरु भएको एमालेको संकल्प यात्रा मंगलबारबाट कोशी प्रदेश प्रवेश गर्दैछ। एमालेको संकल्प यात्रा उदयपुरको घुर्मीबाट कोशी प्रदेश प्रवेश गर्नेछ। कोशी प्रदेशमा घुर्मीबाट सुरु हुने एमालेको यात्रा भोजपुरको चखेवा भन्ज्याङ, धनकुटाको पाखरीवास, तेह्रथुमको बसन्तपुर, म्याग्लुङ र पाँचथरको फिदिम हुँदै पुस 2 गते चिवा भन्ज्याङ पुग्नेछ। यात्राको अन्तिम बिन्दु चिवा भन्ज्याङ हो। कोशीको प्रदेश नामाकरणबारे असन्तुष्ट पहिचानवादी पक्षधरले एमालेको संकल्प यात्रामा शान्तिपूर्ण तरिकाले अवरोध पुर्याउने घोषणा गरेका छन्। पहिचानवादीहरूले कोशी प्रदेश नामाकरणको पक्षमा मतदान गर्ने प्रदेश सभाका 82 सांसद र एमालेका 3 नेताहरू अध्यक्ष केपी शर्मा ओली, सचिव योगेश भट्टराई र केन्द्रीय सदस्य महेश बस्नेतलाई पूर्वी पहाड प्रवेशमा अवरोध गर्ने बताउँदै आएका छन्। एमाले भने आफ्नो संकल्प यात्रामा अवरोध नगर्न अपिल गरेको छ। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले केही समूहद्वारा एमालेको अभियानलाई अवरोध गर्ने कार्यक्रम राखेको प्रति पार्टीको ध्यानाकर्षण भएको बताउनु भएको छ। प्रदेश बन्द, सडक बन्द लगायतका गतिविधि सार्वजनिक गर्ने भन्ने सुनेको भन्दै गौतमले पार्टीका तर्फबाट सबै समूहलाई अवरोध सिर्जना नगर्न आग्रह गर्नुभएको हो। एमालेको संकल्प यात्रामा हुन सक्ने सम्भावित अवरोध र त्यसबाट उत्पन्न हुन सक्ने सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै प्रहरीले पूर्वी पहाडको सुरक्षा व्यवस्था कडा बनाएको छ। पहाडी क्षेत्रमा सुरक्षा व्यवस्था मजबुत बनाउन तराईका जिल्लाबाट समेत सुरक्षाकर्मी पहाडमा परिचालन गरिएको छ। यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमाले झुलाघाट चिवा भन्ज्याङ यात्रामा अवरोध नगर्न अपिल गरेको छ। मंगलबारबाट कोशी प्रदेश प्रवेश गर्न लागेको एमाले मध्य पहाडी पुष्पलाल लोकमार्ग यात्रामा अवरोध सिर्जना नगर्न आग्रह गरेको हो। प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले केही समूहहरूद्वारा एमालेको अभियानलाई अवरोध गर्ने कार्यक्रम राखेको प्रति पार्टीको ध्यानाकर्षण भएको बताउनु भएको छ। गौतमले प्रदेश बन्द, सडक बन्द लगायतका गतिविधि सार्वजनिक गर्ने भन्ने सुनेको भन्दै पार्टीका तर्फबाट सबै समूहलाई अवरोध सिर्जना नगर्न आग्रह गर्नुभएको हो। उहाँले नेकपा एमालेको अभियान विकास र समृद्धिको अभियान भएकाले यस्ता अभियानमा अवरोध सिर्जना नगर्न र अभियानमा सहयोग पुर्याउन आग्रह गर्नुभएको छ। जनताको मुद्दालाई सम्बोधन गरेर अघि बढ्नुपर्ने अहिलेको अवस्था रहेको भन्दै राजनीतिक दलको अभियानमा अवरोध सिर्जना नगर्न र असहमति भए औपचारिक रूपमा शान्तिपूर्ण रूपमा गुनासा राख्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गौतम बुद्ध दर्शन र उपदेश कहिले पनि पुराना नहुने दावी गर्नुभएको छ। नवलपरासीको रामग्राममा आयोजित विश्व शान्ति कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले बुद्धका दर्शन, सिद्धान्त र उपदेशको महत्त्व दिन प्रतिदिन बढ्दै जाने विश्वास व्यक्त गर्नुभएको हो। उहाँले आजको कार्यक्रम पश्चात रामग्राम बारे र बुद्धको अस्तु धातु र ऐतिहासिक सन्देश जाने विश्वास व्यक्त गर्नुभएको छ। प्रचण्डले विश्वका विभिन्न देशबाट आएका बौद्ध मार्गी गुरु र शान्तिका पक्षधरलाई बधाई ज्ञापन गर्नुभएको छ। उहाँले संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी भएर नेपालको शान्ति प्रक्रिया अन्तिम चरणमा पुगेको जानकारी पनि गराउनु भएको छ। उहाँले विश्व शान्तिका निम्ति समेत अपिल गरेको जानकारी गराउनु भएको छ। युद्ध र शान्तिको विषयलाई उठाउँदै प्रचण्डले अशोक सम्राटलाई आफूसँग तुलना गर्दै कतै न कतै मिल्न जाने उल्लेख गर्नुभएको छ। उहाँले अशोक सम्राट र आफ्नो भावना मिल्ने बताउनु भएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय कार्यसमितिको बैठक आगामी पुसको 1 देखि 3 गतेसम्म काठमाडौँमा हुने भएको छ। पार्टीको नयाँ नियमावलीको मस्यौदामा आवश्यक छलफल गरी त्यसलाई पारित गर्न बैठक बोलाइएको वरिष्ठ नेता राजाराम श्रेष्ठले जानकारी दिनुभएको छ। पार्टीको संरचनामा स्थानीय, प्रदेश, केन्द्र तथा क्षेत्रीय अधिकार तथा विभिन्न पद र जिम्मेवारी अनुसार नेताहरूको काम, अधिकार र कर्तव्य तोकिएको नियमावली अनुमोदन भएपछि केही नेताहरूको जिम्मेवारी समेत हेरफेर हुने जनाइएको छ। पार्टीको एकता महाधिवेशनको क्रममा नयाँ नियमावली निर्माण गर्ने समझदारी भएको थियो। राष्ट्रिय सभाको आसन्न निर्वाचनमा पार्टीका तर्फबाट उम्मेदवारी दिन अन्य दलसँग समन्वय गर्ने विषयमा बैठकमा छलफल हुने जनाइएको छ। बैठकमा इलाममा हुने प्रतिनिधि सभाको उपनिर्वाचन लगायत सबै तहको उपनिर्वाचनमा पार्टीको तर्फबाट आवश्यक तयारी गर्न सुझाव सङ्कलनको विषयमा पनि छलफल हुनेछ। पार्टीले उठाउँदै आएको समान विचार राख्ने राजनीतिक दलहरू सङ्घ संस्थासँग समन्वयका लागि भएका कार्ययोजना तथा प्रगति विवरणका बारेमा जानकारी गराइनेछ। बैठकमा पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजनीतिक प्रतिवेदन तथा महामन्त्री धवल शमशेर राणाले देशभरको साङ्गठनिक योजना सहितको प्रतिवेदन प्रस्तुत गर्नुहुने नेता श्रेष्ठले बताउनु भएको छ। उहाँले बैठकमा मुलुकको पछिल्लो राजनीतिक, सामाजिक, आर्थिक अवस्थामा समीक्षा गरिने र संसदमा पार्टीले निर्वाह गरेको भूमिकाबारे केन्द्रीय नेतालाई जानकारी गराएर संगठन सुदृढीकरणका लागि रणनीति तय गरिने जानकारी दिनुभएको छ। प्रहरीले लागुऔषध कारोबारीलाई गोली चलाएर पक्राउ गरेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालय बानेश्वरको टोलीले गोली प्रहार गरेर ललितपुरको झम्सीखेलबाट एकजना लागुऔषध कारोबारीलाई पक्राउ गरेको हो। कार्यालयका एसपी रविन्द्र रेग्मीका अनुसार प्रहरीमाथि आक्रमण गरेपछि गोली चलाउनु परेको थियो। त्यसक्रममा अविनाश राई पक्राउ परेको उहाँले बताउनुभयो। उहाँको साथबाट IS drug बरामद भएको प्रहरीले जनाएको छ। राईलाई उपचारको लागि अस्पताल लगिएको छ। उहाँको दाहिने खुट्टामा गोली लागेको छ भने राईको साथबाट एउटा पेस्तोल पनि बरामद भएको प्रहरीले जनाएको छ। प्रहरीले यसअघि 15 कार्तिकमा पनि गोठाटारमा लागुऔषध कारोबारीलाई समाप्त पार्न गोली चलाएको थियो। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। एमालेको संकल्प यात्रालाई अवरोध गर्ने 3 जना पहिचानवादी हलेसीबाट पक्राउ, यात्रा अवरोध नगर्न एमालेको आग्रह। मानव जाति रहेसम्म गौतम बुद्धका दर्शन र उपदेश कहिले पुराना नहुने प्रधानमन्त्री दाहालको दावी, अशोक सम्राट र आफ्नो भावना मिल्ने भनाई। इजिप्टको राष्ट्रपति निर्वाचनमा सोमबारसम्म 45% मतदान, वर्तमान राष्ट्रपति अब्देल फताह अल सिसी सहित 4 उम्मेद्वार बीच प्रतिस्पर्धा। र संघीय संसद सेवा दिवसको अवसरमा दुई सदन बीचको मैत्रीपूर्ण फुटसलमा प्रतिनिधि सभाले बाजी मार्यो। कालिका समाचारमा पुनः स्वागत छ। अब अर्थ समाचार। नेपाल सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले सरकार आगामी माघदेखि नयाँ बजेटको तयारीमा लाग्ने बताउनु भएको छ। मंगलबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले आगामी माघदेखि आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमसहितको बजेट निर्माणको कामलाई सरकारले अघि बढाउने बताउनु भएको हो। मुख्य सचिव अर्यालले बजेट नीति तथा कार्यक्रम र संहिता कार्यान्वयनको लागि आवश्यक सुझाव सरकारलाई दिन पनि सम्बन्धित क्षेत्रका विज्ञहरूलाई आग्रह गर्नुभएको छ। उहाँले सोह्रौं योजनाको दस्तावेजलाई पूरा गर्ने कामलाई पनि सरकारले अघि बढाएको पनि बताउनु भएको छ। मुख्य सचिव अर्यालले बजेट नीति तथा कार्यक्रमबारे सुझाव दिँदा कारण खुलाएर दिन सम्बन्धित क्षेत्रका विज्ञहरूको ध्यानाकर्षण गराउनु भएको छ। मुख्य सचिव अर्यालले संहिता सम्बन्धी कानुन निर्माणको काममा सरकार लागे पनि सोचेअनुसार काम हुन नसकेको स्वीकार गर्नुभएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। इजिप्टको राष्ट्रिय निर्वाचन प्राधिकरण सोमबारसम्म राष्ट्रपति चुनावमा मतदान कुल योग्य मतदाताहरूको लगभग 45% पुगेको छ। सबै प्रान्तका मतदान केन्द्रहरूमा उच्च मतदाताहरूको उपस्थिति रहेको छ। विशेष गरी देशभरका करिब 360 गैरआवासीय मतदान केन्द्रहरूमा मतदान भइरहेको प्राधिकरणका कार्यकारी निर्देशक र केन्द्रीय सञ्चालन कक्षका प्रमुख अहमद बेन्डारीले बताउनु भएको छ। देशभरका 9000 भन्दा बढी मतदान केन्द्रमा 6 करोड 70 लाख नागरिक मतदान गर्न योग्य रहेको जनाएको छ। मतदानको दिनमा देश बाहिर जाने कामदारलाई मतदान गर्न सहज बनाउन प्रत्येक प्रदेशमा गैरआवासीय मतदान केन्द्र स्थापना गरिएको छ। बेन्द्रीले देशका सबै मतदान केन्द्रमा निर्वाचन प्रक्रिया सुचारू रूपमा अघि बढेको बताउनु भएको छ। इजिप्टमा आइतबार राष्ट्रपतीय निर्वाचनको मतदान सुरु भएको थियो, जसमा वर्तमान राष्ट्रपति अब्देल फताह अल सिसी सहित 4 उम्मेद्वारले प्रतिस्पर्धा गरेका छन्। कालिका समाचारमा अब खेल समाचार। संघीय संसद सेवा दिवस 2080 को अवसरमा आज काठमाडौँमा फुटसल खेलको आयोजना गरिएको छ। संघीय संसद अन्तर्गतका प्रतिनिधि सभा र राष्ट्रिय सभाबीचको मैत्रीपूर्ण फुटसल खेलको नेतृत्व प्रतिनिधि सभाको तर्फबाट सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाको तर्फबाट अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले गर्नुभएको थियो। काठमाडौँको भ्रिकुटी मण्डपस्थित फन पार्कमा रहेको गोल्ज फुटसल मैदानमा खेल आयोजना भएको हो। बिहान 10:30 बजे सुरु भएको खेलमा प्रतिनिधि सभाका सदस्यले 4-0 को जित निकालेका छन्। खेलमा नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले सर्वाधिक 2 गोल गरेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका सांसद विश्वप्रकाश शर्मा र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले 1-1 गोल गरेका छन्। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। एमालेको संकल्प यात्रालाई अवरोध गर्ने 3 जना पहिचानवादी हलेसीबाट पक्राउ, यात्रा अवरोध नगर्न एमालेको आग्रह। मानव जाति रहेसम्म गौतम बुद्धका दर्शन र उपदेश कहिले पुराना नहुने प्रधानमन्त्री दाहालको दावी, अशोक सम्राट र आफ्नो भावना मिल्ने भनाई। इजिप्टको राष्ट्रपति निर्वाचनमा सोमबारसम्म 45% मतदान, वर्तमान राष्ट्रपति अब्देल फताह अल सिसी सहित 4 उम्मेद्वार बीच प्रतिस्पर्धा। र संघीय संसद सेवा दिवसको अवसरमा दुई सदन बीचको मैत्रीपूर्ण फुटसलमा प्रतिनिधि सभाले बाजी मार्यो। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सविता दराई बिदा हुन्छु। नमस्कार।